दर्शकवृन्द नमस्कार। वर्तमान प्रधानमन्त्री शेरबहादुर देउवा नेपालकै सर्वाधिक कलङ्कित र देश र जनताका प्रतिकूल व्यक्तित्वको रूपमा दर्ज हुँदैछन्। हुन त उनको पृष्ठभूमि नेपालको हितमा कहिल्यै देखिएन। उनी जति पटक प्रधानमन्त्री बने देशको अहितमै काम गरे, एकाध केही निर्णय बाहेक। उनी सत्ता र शक्तिका लागि जेसुकै गर्न पछि पर्दैनन्। उनलाई लाज इज्जतको कुनै डर छैन, छर्लङ्गै बुझिन्छ। निर्वाचन आयोगले बारम्बार आचार संहिताको उल्लङ्घन नगर्न भन्दा भन्दै मन्त्री परिषद विस्तार गर्दै आएका छन्। नेपालको इतिहासमै सबैभन्दा कलङ्कित र जम्बो मन्त्रीमण्डल गठन गरे शेरबहादुर देउवाले। झन्डै 100को हाराहारीमा पुग्न लागिसके मन्त्रीहरू। अहिले संविधान कार्यान्वयनको चरणमा छ। त्यसै स्वरूप अहिले प्रदेशसभा र सङ्घीय संसदको निर्वाचन हुँदैछ। उक्त निर्वाचनमा वाम गठबन्धनले एकीकरण समेत गर्ने कुरा चर्चा सतहमा आइसकेकै छ। यही विषयलाई लिएर प्रधानमन्त्री शेरबहादुर देउवा हरेक बहानामा संविधान नकार्न चाहेका छन्। संविधान नकार्नु भनेको निर्वाचन नगराउनु हो। उनले कुनै हालतमा यो निर्वाचनलाई पछाडि सार्न चाहन्छन् र तोकिएको मितिमा निर्वाचन नहोस् भन्ने चाहन्छन् र उनको चाहना भनेको भारतीय निर्देशन हो, बुझ्न कठिन छैन। र यो कारणले गर्दा देश पुनः राजनैतिक सङ्कटको भुमरीमा पर्ने देखिन्छ। संवैधानिक सङ्कटले समेत परिबन्धमा पार्ने छर्लङ्गै छ। त्यही पनि शेरबहादुर देउवा हरेक बहानामा माओवादीका तर्फबाट भएका मन्त्रीहरूलाई बर्खास्त गरेर होस् या थप फेरि 2-4 दर्जन मन्त्री थपेर होस्, आचार संहिताको उल्लङ्घन गर्न उद्धत देखिन्छन्। यसलाई यसरी प्रस्तुत गरिन्छ। प्रधानमन्त्री शेरबहादुर देउवाले शुक्रबार नियुक्त गरेका 4 जना मन्त्री र 4 जना राज्यमन्त्रीको शपथ शनिबार कति बेला हुने भन्ने अनिश्चित भएको छ। बिहान 11 बजे शपथ ग्रहण गर्ने गरी प्रधानमन्त्री कार्यालयले शुक्रबार नै पत्र पठाए पनि राष्ट्रपति कार्यालयले शपथ केही ढिलो गर्ने तयारी गरेको छ। निर्वाचन आचार संहिता जारी भइसकेपछि प्रधानमन्त्रीले मन्त्री परिषद विस्तार गर्ने निर्णय गरेकोमा निर्वाचन आयोग असन्तुष्ट रहेकाले आयोगसँग छलफल गरेर मात्र शपथ ग्रहणको समय तय गर्ने प्रधानमन्त्री कार्यालयले तयारी गरेको छ। राष्ट्रपति कार्यालयको उच्च स्रोतका अनुसार शनिबार राष्ट्रपति विद्यादेवी भण्डारीले प्रमुख निर्वाचन आयुक्त डाक्टर अयोधी प्रसाद यादवसँग भेट गर्दै हुनुहुन्छ। उहाँसँगको भेटपछि मात्र शपथको समय तय हुनेछ। कार्यकारी प्रधानमन्त्रीले थपेका मन्त्रीलाई शपथ नगराउने कुरा राष्ट्रपतिले सोच्नै नसक्ने कुरा हो, स्रोतले भन्यो। तर यसबारेमा प्रमुख निर्वाचन आयुक्तले परामर्श गर्न चाहेकाले भेटेपछि मात्र समय तय हुनेछ। फेरि कार्यकारी प्रधानमन्त्री हुने बित्तिकै उनलाई विधि र कानुन लाग्दैन भन्ने पनि होइन, तर यहाँ विधि र कानुन विधिको शासनलाई उल्लङ्घन गर्दै आइरहेका छन् तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउवाले। प्रधानमन्त्री शेरबहादुर देउवाले शुक्रबार राप्रपाका 4 जना मन्त्री र 4 जना राज्यमन्त्री थप्दै मन्त्री परिषद विस्तार गर्ने निर्णय गरेका थिए। दर्शकवृन्द, विधि र कानुनलाई कार्यकारी प्रमुखले नै लत्याए पछाडि के लोकतन्त्र संस्थागत होला? यो गणतन्त्रको उपहास होइन? आफ्नो सत्ता र शक्तिलाई जेसुकै गर्न पछि नपर्ने लोकतन्त्रका हिमायती भन्नेहरूबाट यसरी कानुनमाथि बारम्बार हमला हुँदा कतैबाट यसको प्रतिकार भएको देखिँदैन। यसलाई समयमै नियन्त्रण नगर्ने हो भने देशले फेरि पुनः अर्को दुर्घटना नबेहोर्ला भन्न सकिँदैन। यसै विषयमा फेरि अर्को समाचार तपाईहरुको माझमा प्रस्तुत गर्दैछु। रातोपाटी.com ले लेखेको छ दर्शकवृन्द, यही प्रधानमन्त्री शेरबहादुर देउवाले निर्वाचन आचार संहिता विपरीत र अब हुने सङ्घ र प्रदेशको निर्वाचनलाई बिथोल्ने रणनीति स्वरूप उनले फेरि अरू केही गतिविधि गरिरहेका छन्। त्यही विषयमा फेरि इमेज खबरको क्या रातो पार्टीको समाचार प्रस्तुत गर्दैछु। शीर्ष नेतासहित निर्वाचन आयोगमा आचार संहिता पालना गर्ने लिखित प्रतिबद्धता जनाएको 3 घण्टा नबित्दै प्रधानमन्त्री शेरबहादुर देउवाले मन्त्री परिषद विस्तार गरी आफ्नै प्रतिबद्धताको ठाडो उल्लङ्घन गरेका छन्। राप्रपालाई मन्त्री परिषदमा समावेश गर्ने देउवाको यो निर्णयले राजनीति मुठभेडतर्फ उन्मुख हुने आशंका गरिएको छ। एमाले यो कदमलाई निर्वाचन आचार संहिताको ठाडो उल्लङ्घनका रूपमा व्याख्या गरेको छ। एमाले संसदीय दलका उपनेता सुभाष नेम्वाङले प्रधानमन्त्रीले आचार संहिता पालना गर्ने प्रतिबद्धता जनाएको केही घण्टामै मन्त्री परिषद विस्तार गर्नु राम्रो सङ्केत नभएको आजको अन्नपूर्ण पोस्टमा खबर छ। निर्वाचन आयोगले केही समय अघि 2 जना राज्यमन्त्री थप्दा आचार संहिता विपरीत भयो भन्दै आपत्ति जनाइसकेको थियो। यो विगतकै कुरो हो। योभन्दा अघिल्लोचोटि उनले मन्त्री परिषद विस्तार गर्दाखेरिको आजको काम स्वतन्त्र, निष्पक्ष र धाँधली रहित चुनाव सम्पन्न गर्ने हो उनले भने। त्यसैले आयोगले आचार संहिता विपरीत काम गर्नेलाई परिणाम देखिने गरी निर्णय गर्नुपर्छ। आयोगले यो विस्तारलाई बदरको घोषणा गर्नुपर्दछ र सक्नु पनि पर्दछ। प्रधानमन्त्री देउवाले आसन्न निर्वाचनका लागि एमालेसँग तालमेलको चुनावी रणनीतिमा गएको माओवादी मन्त्रीका विषयमा निर्णय नगरिकनै राप्रपालाई सरकारमा भित्राएका छन्। मन्त्री परिषद विस्तार लगत्तै देउवाले मन्त्रीहरूको शपथका लागि राष्ट्रपति कार्यालयमा पत्राचार गरेका छन्। तर राष्ट्रपति कार्यालयले मन्त्रीहरूको शपथ कहिले गराउने विषयमा निर्णय गरिसकेको छैन। राष्ट्रपतिका प्रेस सल्लाहकार माधव शर्माले मन्त्री परिषद विस्तारको पत्र प्रधानमन्त्री कार्यालयबाट आए पनि यसबारे कुनै निर्णय नभएको बताए। उनले भने, 5 बजेपछि मात्रै प्रधानमन्त्री कार्यालयबाट पत्र आयो। भोलि शनिबार परेकाले आइतबार मात्रै उक्त पत्रबारे प्रक्रिया अगाडि बढ्दछ। रूपान्तरित संसदको आयु सकिनै लाग्दा प्रधानमन्त्री देउवाले शुक्रबार 64 सदस्यीय जम्बो मन्त्री परिषद गठन गरी राजनीतिमा तरङ्ग ल्याएका छन्। देउवाले शुक्रबार 8 जनालाई बिना विभागीय मन्त्रीको जिम्मेवारीसहित सरकारमा सहभागी गराएका छन्। माओवादी केन्द्रसँगको सत्ता गठबन्धनमा 2074 साल जेठ 23मा प्रधानमन्त्री भएका देउवाले जेठ 24, जेठ 28, असार 2, साउन 2, साउन 11, भदौ 25, असोज 2 र यही शुक्रबार गरी 8 पटक मन्त्री परिषद विस्तार गरिसकेका छन्। मन्त्री परिषदमा प्रधानमन्त्री 1, उपप्रधानमन्त्री 4, मन्त्री 30, राज्यमन्त्री 30 सहितको जम्बो मन्त्रीमण्डल बनेको छ। जम्बो मन्त्रीमण्डलका कारण राज्यलाई आर्थिक भार थपिने त छँदैछ। शेरबहादुर देउवाका हरेक घटनाले राज्यलाई कहिल्यै फाइदा नपुगेको इतिहास हाम्रा सामु साक्षी छ।
दर्शकवृन्द, देशले यस्ता प्रधानमन्त्री पाएसम्म कहिल्यै उन्नति नगर्ने निश्चित प्राय छ। त्यही पनि नेपाली जनताले यस्तै व्यक्तित्वहरूलाई शक्तिशाली पदमा आसीन गराइरहेका छन्। यो दुर्भाग्यको कुरा, आश्चर्य पनि लाग्दछ हामीलाई। तर विडम्बना बारम्बार यिनै दृश्यहरू हाम्रा आँखा अगाडि झलझली देखिन्छन्। यसलाई हामीले कुनै हालतमा सच्याउन सकेनौँ भने हाम्रो उन्नति र प्रगति त के दुर्दशाको दिन सुरु हुनेछ। अब प्रधानमन्त्री शेरबहादुर देउवाले माओवादी मन्त्रीहरूलाई बर्खास्त गर्ने र निर्वाचन आचार संहिताको ठाडो उल्लङ्घन गर्दै नयाँ मन्त्री परिषद विस्तार गर्ने, लगभग 100को हाराहारीमा मन्त्रीहरूको सङ्ख्या पुर्याउने हो भने देश राजनैतिक मुठभेडतर्फ अगाडि बढ्ने प्राय निश्चित छ। या माओवादी र एमाले संयमता अपनाए पनि त्यसले राजनीतिक वृत्तमा राम्रो वातावरण सिर्जना गर्दैन र यसले राम्रो नजिरको पनि व्यवस्था गर्दैन। कार्यकारी प्रमुख देशकै शक्तिशाली संस्थाले यसरी कानुनकै बरखिलाफ गर्दा लोकतन्त्रको ठाडो उपहास भएको छ। यसले कानुनी राज्यको मर्यादालाई अवमूल्यन गरेको छ। यावत कुराहरूले नेपालको अन्तर्राष्ट्रिय समुदायमा जुन छवि छ त्यसलाई अझ बढी धमिल्याउने छ। साँच्चै यी दृश्य परिदृश्य देख्दा प्रधानमन्त्रीको नैतिकता साँच्चै छैन भन्ने पनि प्रष्टै हुन्छ। सत्ता र शक्तिका लागि जेसुकै गर्न पछाडि नपर्नु भनेको साँच्चै यो मानवीय होइन, दानवीय पनि होइन, पशुत्व स्वभाव देखिन्छ। हुन त नेपाली राजनीतिमा यस्ता कुराहरू बारम्बार देखिँदै आएका छन्। यसलाई धुन पखाल्न नेपाली जनताले कुनै प्रयास नगरेको भने होइन, तर हरेक प्रयास अपर्याप्त र असफल हुँदै आएका छन्। यसलाई अबको निर्वाचनमा पूर्ण रूपमा सङ्ल्याउन त नसकिएला, केही हदसम्म सङ्ल्याउने प्रयास नेपाली जनताले गर्नै पर्छ। हस्त दर्शकवृन्द, नमस्कार, तपाईँहरू सबैको जय होस्, धन्यवाद।